ॐ
ऊ त्यसले फोन गर्नुहोस् न।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म
त्यति गर्न नसकेर
तस्मै श्री गुरवे नमः।
आउनुहोस् त।
ॐ शान्ति शान्ति शान्ति। अत्रात्मत्वं दृढीकुर्वन् अहमादिषु सन्त्यजन् उदासीनतया तेषु तिष्ठेद् घटपटादिवत्।
यता
पूर्व प्रसङ्गमा बताइएको थियो कि एउटै आत्माको एउटै ब्रह्मको चिन्तन गर्नुपर्दछ,
दाजु फोन आयो,
यसैबाट स्वरूपको बोध हुन्छ।
फोन फोन यहाँ लाइन।
यसैले
हेलो।
जब आइप्याड भएको मान्छेले त्यो म्युट गराएर फोन सुन्नु होला, अलिकति डिस्टर्ब आइरहेछ।
हेलो। ए म हेर्छु अहिले।
फेरि म्युट गरिदिनु होला। फेरि
म्युट भएको।
जब परमात्मामा आत्मा जुन आफ्नो स्वरूप हो, आफ्नो स्वरूप परमात्मा नै हो भन्ने जुन यो दृढ भाव रहन्छ, रहने बित्तिकै अहङ्कार नाश हुन्छ। किनकि व्यापक भएको ब्रह्मचेतन नै सम्पूर्ण चराचर जगतमा विश्व ब्रह्माण्डमा व्याप्त हुँदा हुँदै त्यो व्यापक भएको परमात्मा हाम्रो शरीरभित्र पनि प्रवेश गरिएको छ, त्यही प्रवेश गरेको छ, त्यही चेतन तत्त्व, चिन्मात्र तत्त्व जो हो ब्रह्मचेतन हाम्रो शरीरभित्र प्रवेश गरेको छ। कस्तो रूपले भन्दाखेरि चेतन रूपले, होस रूपले, होस रूपले, चेतन रूपले, आत्मा रूपले भित्र प्रवेश गरेको छ। ब्रह्म नै प्रवेश गरेको छ, अर्को छैन। प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम् अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित। भागवतमा पनि त्यही बताइयो, गीतामा पनि त्यही बताइयो, वेदले पनि त्यही बताए, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो भनेर। अब हाम्रा धर्मशास्त्रहरू, ग्रन्थहरू, त्यसै गरी उपनिषद, गीता, भागवत आदिले नै के बताए त भन्दाखेरि हाम्रो शरीरभित्र भएको चेतन तत्त्व नै ब्रह्म हो, जसलाई हामीले आजसम्म आत्मा भन्दै आएका छौँ अथवा म त्यही आत्मा हुँ भन्दै आएका छौँ। यो चेतन आत्मा त ब्रह्मको रूप हो। अयम आत्मा ब्रह्म वेदले बताए। आत्मा रूपले म बसेको छु सबै प्राणीभित्र, गीताले बताए, भगवान कृष्णले भन्नुभयो। प्रविष्टान्य प्रविष्टान्य र प्रवेश गरेको छ भनेर भागवतले बताए, वेदले बताए यो आत्मा नै ब्रह्म हो। तपाईँ हामीले आफूलाई त्यही ब्रह्म मानिसकेपछि म त चेतन स्वरूप हुँ, जड त म होइन। त्यो चेतन स्वरूपमा भएको हुनाले म सर्वत्र व्याप्त भएर रहेको छु, ममा कुनै पनि वस्तुहरू छैनन्, टाँसिँदैनन्, म त असङ्ग स्वरूप छु। असङ्ग स्वरूप भइकन पनि सर्वत्र छु, सूक्ष्म भइकन पनि सर्वत्र छु, व्यापक रूपमा छु। म ब्रह्मरूपी अधिष्ठानमा नै सम्पूर्ण चराचर जगत कल्पित भएर देखा परेका छन्, भएर देखा परेका होइनन्, कल्पित भएर देखा परिरहेका छन्। म सबैको अधिष्ठान हुँ। सम्पूर्ण चराचर जगतमा जे जे वस्तुहरू छन् ती सबैको अधिष्ठान म हुँ। ती सबैलाई सत्ता दिनेवाला मै हुँ। ती सबैलाई प्रकाशित गर्नेवाला पनि मै हुँ। सबैको प्रकाशक हुँ। यस्तो आफूलाई जानिसकेपछि अब अहङ्कार रहँदैन। हेर्नुहोस्, यहाँ नाश गर्नुपर्ने छ अहङ्कारलाई। अहङ्कार त मृत्यु नहुन्जेल पनि रहिरहन्छ मान्छेको, हत्तपत्त जानेवाला छैन यो अहङ्कार। किनकि अहङ्कार भनेकै शरीरमा आत्मा बुद्धि हो मुख्य मुख्य हेर्ने भन्दै अहमको आकार, अहमको आकार नै अहङ्कार हो। अहम त निराकार हो। अहम भनेको म, म भनेको कसलाई लिएर भनेको भन्दाखेरि चिन्मात्र चेतन तत्त्वलाई लिएर भनेको हो। चेतन तत्त्वको आकार हुँदैन। आत्मा हो, आत्माको आकार हुँदैन। अहम भनेको ब्रह्म हो। अहम ब्रह्म परम धाम, म त ब्रह्म हुँ, ब्रह्मको आकार हुँदैन, निराकार हो। त आफ्नो स्वरूपको आकार नहुँदा नहुँदै जसले अहमको आकार बनाउँदछ भने अहमको आकार बनाउने बित्तिकै आत्मा स्वरूपलाई छोड्यो, चेतन स्वरूपलाई छोड्यो, ब्रह्म स्वरूपलाई छोड्यो र केलाई पक्ड्यो भन्दाखेरि अनात्मा वस्तुमा उसले अनात्मालाई पक्ड्यो। आफू आत्मा हो, आत्मालाई प्राप्त नगरेर यसलाई छोडिदियो। छोडिसकेपछि के हो त? अनात्मा प्राप्त भयो। यसैले जसले आत्मालाई सत्य वस्तुलाई छोड्यो, सत्य वस्तु त छुट्यो छुट्यो, छोड्ने बित्तिकै छुट्यो छुट्यो। अब बाँकी रह्यो असत्य वस्तु, मिथ्या वस्तु, नाशवान वस्तु, दृश्य वस्तु। यो त एक दिन न एक दिन छुट्नेवाला छँदैछ। फेरि दुवै उसको हातबाट दुवै गयो। यदि कसैले सत्य वस्तु आत्मालाई पक्र्यो भने सर्वस्व प्राप्त गर्यो, उसलाई प्राप्त गर्न केही बाँकी रहँदैन यो संसारमा। यदि यो सत्य वस्तुलाई उसले प्राप्त गर्न सकेन र यसलाई छोडिदियो, वास्ता गरेन भने उसको त सत्य वस्तु त छुट्यो छुट्यो, आत्मा त छुट्यो छुट्यो, तर उसले अनात्मामा अहङ्कार गरेर अनात्मा वस्तुमा म भनिरहेको छ। अनात्मा भनेको शरीरलाई लिएर भनिरहेको छ उसले, कहिले थुल शरीरलाई, कहिले सूक्ष्म शरीरलाई लिएर म भनिरहेको छ। अहमको आकार भनेर यही शरीरलाई मान्यो उसले। कहिले मन चित्त बुद्धि अहङ्कारलाई लिएर भन्छ, कहिले शरीरका इन्द्रियहरू ज्ञानेन्द्रिय कर्मेन्द्रिय आदि थुल शरीर आदिलाई लिएर भन्छ, कहिले अन्नमय प्राणमय मनोमय विज्ञानमय आदिलाई लिएर म भन्दछ। त्यसैले यो अहङ्कार, यो भनेको नै अहङ्कार हो। यो अहङ्कार रहिरहन्छ। हेर्नुहोस् त कति जबरजस्ती बसिरहेको छ, अत्यन्त गाह्रो पठाउनलाई। यो अहङ्कारलाई नत्यागिकन हुँदैन। यो अहङ्कारलाई त्याग्नको लागि यसलाई त्याग्छु भनेर हामीले जति कोसिस गरे तापनि यो त्यागिँदैन। यसलाई त्याग्न खोज्ने बित्तिकै अहङ्कार झन् झन् बढ्दै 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 जान्छ। यो अहङ्कार त्याग्नको लागि त हामी आफ्नो स्वरूपमा स्थित भयौँ भने, आफ्नो स्वरूप चेतन स्वरूप हो, अखण्ड आनन्द स्वरूप हो, आत्मा स्वरूप हो, ब्रह्म स्वरूप हो। यो ब्रह्म स्वरूपमा, यो ब्राह्मी स्थितिमा यदि हामी बस्न सक्यौँ भने, बस्न लाग्यौँ भने यो अहङ्कार स्वतः हराएर जान्छ। अब प्रयास गर्नु पर्दैन यसलाई। जसले जन्म जन्मान्तर हालिरहेको छ, दुःख दिइरहेको छ, अहङ्कार लिएर 84 लाख योनिमा घुमाइरहेको छ, त्यो अहङ्कार छोड्नलाई अत्यन्त गाह्रो छ। जति प्रयास गरे पनि छुट्दैन। किनकि एउटा अहङ्कारलाई त्याग्नलाई अर्को अहङ्कारलाई स्वीकार नगरिकन त्यो त्यागिँदैन। अनि त्यसलाई अर्कोलाई त्याग्नको लागि अर्कोमा अर्कोलाई स्वीकार गर्नुपर्छ, त्यो पनि अहङ्कार हो। त्यसले एउटा अहङ्कारलाई त्याग्नलाई अर्को अहङ्कार स्वीकार गर्नुपर्छ, त्यो अहङ्कारलाई त्याग्नको लागि अर्को अहङ्कार स्वीकार गर्नुपर्छ। अनवस्था दोष कहिल्यै पनि यो सकिनेवाला छैन। त्यसैले यसलाई त्यागेर यतातिर यसलाई ध्यान दिनुभन्दा आफू आत्मस्वरूपमा स्थित भएर बस्नुपर्दछ। अखण्ड आनन्द स्वरूप भएको, चेतन स्वरूप भएको, होस स्वरूप भएको, अरू केही बुझिँदैन। चेतन भने पनि कस्तो हो थाहा भएन, आत्मा भने पनि कस्तो हो थाहा भएन, ब्रह्म भनेको कस्तो हो त्यो पनि थाहा भएन, ल भइहाल्यो थाहा भएन।
तर होस त थाहा छ नि त, होस र बेहोस दुईटा छ नि त, त्यो त तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। हो, यो होस स्वरूप भनेकै चिन मात्र हो, चेतन हो, यही हो आत्मा, यही हो ब्रह्म। यो होस स्वरूपमा रहिरहेको छ अहिले यतिखेर। यो यद्यपि यो बेहोस आत्मा बेहोसी अवस्थामा नहुने होइन, फेरि नहुने होइन, त्यहाँ पनि हुन्छ। तर अहिले तपाईँलाई अनुभव गर्नका लागि होस स्वरूपमा यो आत्मा रहिरहेको छ। यहाँ आत्मा सर्वत्र व्याप्त हुँदा हुँदै पनि अनात्मा वस्तुमा, द्वैत वस्तुमा, मिथ्या वस्तुमा, ब्रह्माण्डमा, जड वस्तुमा सबैतिर व्याप्त छ। सबैतिर व्याप्त हुँदा हुँदै पनि तपाईँलाई अनुभव गर्नु पर्यो भने तपाईँकै अन्तःकरणमा मात्र अनुभव हुन्छ, अन्यत्र हुँदैन। त्यस कारणले त्यो अनुभव गराउनका लागि स्वयं भगवान्ले भन्नुभयो यहाँ कि यहाँभित्र, शरीरभित्र, हृदयभित्र त्यो परमात्मा आएर बसिरहेको छ। हृदय अर्जुन तिष्ठते ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठते भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। ईश्वर सर्वत्र व्याप्त छ, त्यो ब्रह्मवस्तु सर्वत्र व्याप्त छ। ईश्वरको अर्थ यहाँ ब्रह्मलाई लिएर भनेको छ। वेदमा ईश्वर शब्दले सिधा ब्रह्मलाई बताएको छ। माया रहित भएको ब्रह्म, माया सबलित ब्रह्म पनि आउँछ। मायाले युक्त भएकोलाई ब्रह्म भएर भनिन्छ। मायोपाधिका ईश्वर, ईश्वर भनेको मायाले उपाधि युक्त भएको भनिन्छ। तर यहाँ ईश्वर शब्दको अर्थ वेदको अनुसार भएको हुनाले यो ईश्वर भनेको निर्गुण निराकार चेतन स्वरूप जो ब्रह्म हो, यसलाई बताइएको छ। त्यस्तो ब्रह्म सर्वत्र व्याप्त हुँदा हुँदै ईश्वर सर्वभूतानाम, सबै भूत भनेको प्राणी है। यहाँ पञ्चमहाभूतलाई मात्रै नलिनु होला, यहाँ पञ्चमहाभूतमा पनि ईश्वर नभएको ब्रह्म नभएको होइन छ, तर भूतको अर्थ यहाँ प्राणी। ईश्वर सर्वभूतानाम सम्पूर्ण प्राणीहरूमा व्याप्त हुँदा हुँदै अनि प्राणीमा मात्रै नभएर सम्पूर्ण जड वस्तुमा पनि व्याप्त हुँदा हुँदै हृदय अर्जुन तिष्ठति, हे अर्जुन हृदयभित्र बसिरहेको छ। हृदयमा किन बसिरहेको छ, किन बस्नु पर्यो नि हृदयमा भन्दाखेरि तपाईँ हामीलाई अनुभव गराउनका लागि यो जीवले साह्रै दुःख पायो। ईश्वर कृपा भनेको यो हो, यो जीवले साह्रै दुःख पायो, 84 लाख योनिमा कयौँ पटक घुमेर आयो, यसले दुःख भोग्दै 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 दुःख अत्यन्त पाएर आएको छ यो। अनि अब यसलाई मैले मुक्ति दिनुपर्दछ भनेर भगवान्ले पहिला त मानव चोला दिएर पठाउनु भयो र त्यो मानव चोला दिइसकेपछि त्यही मानव चोलाभित्र पनि हृदयमा आएर बसिदिनु भयो कि यसैले आफैभित्र अन्तर्मुखी भएर यसले विचार गर्यो भने होस रूपमा बुझ्दछ यसले, होस रूपमा, चेतन रूपमा। त्यही चेतन सत्ता नै के हो? ब्रह्म हो। त्यसैले होस रूपमा ब्रह्मको अनुभव हुन्छ, होस हुँदाखेरि ब्रह्मको अनुभव हुन्छ। त्यस कारणले होस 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 भनेको हो। होस मात्रै ब्रह्म होइन, बेहोस हुँदाखेरि पनि ब्रह्मको अभाव भएको छैन। ब्रह्म त सबैतिर छ, सर्वत्र छ। होसमा होस् अथवा बेहोसमा होस् अथवा जडमा होस् अथवा चेतनमा होस्, चेतनमा त हुने भइहाल्यो, जडमा पनि ब्रह्म रहिरहेको हुन्छ। ब्रह्मको अभाव कहीँ छैन, व्यापक वस्तु भएको हुनाले। त्यो चैतन्य सत्ता भनेको तपाईँको सत्ता हो, मेरो सत्ता हो, हामी सबैको सत्ता हो। सबै यही ब्रह्म तत्त्वमा नै हामी बसिरहेका छौँ। हामी व्यापक भएको हुनाले हामी आत्मारूपी अधिष्ठानमा नै अथवा ब्रह्मरूपी अधिष्ठानमा नै द्वैत प्रपञ्चहरू देखा परिरहेका छन्। कसरी भन्दाखेरि कल्पित भएर देखा परेका छन्। कसरी उदाहरण के दिन्छन् भनेदेखि रज्ज्वां भुजङ्गमैव प्रतिभासितं वै प्रातः स्मरामि तमसः परमर्कवर्णं पूर्णं सनातनपदं पुरुषोत्तमाख्यं यस्मिन् इदं जगत् शेषमशेषमूर्तौ रज्ज्वां भुजङ्गमैव प्रतिभासितं वै। यस्मिन् भनेको जुन ब्रह्ममा इदं जगत शेषमशेष मूर्तौ, यो सम्पूर्ण चराचर जगतहरू मूर्तिमान भएर खडा भएका छन् जुन ब्रह्मतत्त्वमा। ब्रह्ममा जगत आएर बस्यो, देखियो, अब त्यहाँ देखिएको छ।
किनकि यो जगत जहाँ देखे तापनि यो जगत बस्ने कुनै एउटा आश्रय तत्त्व चाहिन्छ, आधार चाहिन्छ। आधार नभइकन कहाँ बस्ने? आधार चाहिन्छ। आधार भनेको के हो? ब्रह्म हो। अधिष्ठान भनेको ब्रह्म हो। त्यसैले ब्रह्मलाई सर्वाधिष्ठान, सबैको अधिष्ठान हो। सर्वाधार, सबैको आधार हो। यो सबैलाई लिएर बसेको हुन्छ आफैमा। जुन ब्रह्म पृथ्वीभित्र बस्छ, पृथ्वीभित्र बसेर पृथ्वीलाई नै चलायमान गराउँदछ, घुमाइदिन्छ, चलाए क्रियाशक्ति बनाइन्छ। अनि जलले पृथ्वीलाई जानिरहेको छ, तर पृथ्वीले जुन ब्रह्मतत्त्वलाई जान्दैन त्यही ब्रह्म हो। जुन ब्रह्मतत्त्व जलमा बसेको छ, जलमा बसेर जललाई क्रियाशील बनाइरहेको छ, अनि जललाई सबैले उसले सबैतिर जानिरहेको छ यो जलको स्वभावलाई, तर जलले आत्मालाई ब्रह्मलाई जान्दैन। जुन वस्तु भनेको ब्रह्म वस्तु तेजभित्र बसिरहेको छ, तेजलाई चलाइरहेको छ, क्रियाशील बनाइरहेको छ, तेजलाई जानिरहेको छ, तर तेजले ब्रह्मलाई जान्दैन। वायुलाई त्यही वायुमा बसिरहेको छ त्यो ब्रह्म, वायुलाई चलाइदिइरहेको छ, चलायमान गरेको क्रियाशील बनाइदिरहेको छ वायुलाई, अनि वायुको गतिलाई पनि जानिरहेको छ, तर वायुले त्यो ब्रह्मवस्तुलाई जान्दैन। हेर्नु त कस्तो ब्रह्मतत्व हो, सर्वत्र त्यही ब्रह्मै ब्रह्म मात्र छ, सबैतिर जानिरहेको छ। यस्तो ब्रह्म तपाईँको स्वरूप हो, तपाईँ सबैतिर व्याप्त भएर रहनुभएको छ, नभएको होइन। तर त्यो चेतन तत्त्व म हो भन्ने कुरो दृढ हुन सकेन। किन सकेन? ल हेर्नु त, यही चेतन तत्त्व म हो निश्चय गर्नुपर्ने थियो, दृढ हुन सकेन। त्यही परमात्मामा नै यो आत्मालाई दृढ गर्नु पर्थ्यो हामीले, दृढ हुन नसकेका हुनाले अहङ्कार बनिरहेको छ। अहङ्कार भनेको शरीर आइरहेको छ, शरीरमा म भन्ने बुद्धि भइरहेको छ, शरीरसँग सम्बन्धित वस्तुहरूमा मेरो भन्ने बुद्धि भइरहेको छ। यही शरीरलाई म भन्नु अहमता हो र शरीरसँग सम्बन्धित वस्तुलाई मेरो भन्नु ममता हो। अहमता र ममताले गर्दाखेरि अनादिकालदेखि यो जीवात्मा यो संसारमा रुमल्लिरहेको छ, हराइरहेको छ, विषय भोग गरिरहेको छ, दुःख पाइरहेको छ अनादिकालदेखि अहिलेसम्म। जब उसले आफै शरीरभित्र भएको जुन चेतन तत्त्व हो, त्यो चेतन तत्त्व आत्मा तत्त्व हो, त्यो आत्मा नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो। म त्यही आत्मा हुँ, त्यही ब्रह्म हुँ। अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षिणात्मानम् आत्मन्याधाय निष्कले। म त्यही ब्रह्मतत्त्व हुँ भनेर जसले निश्चय गर्दछ र सधैँभरि त्यसैमा रहिरहन्छ। त्यसैमा रहिरहनुको अर्थ के हो? ब्रह्मनिष्ठा भनेको के हो? ब्रह्म त जान्यो, ब्रह्मनिष्ठामा हुनुपर्छ, नत्र त्यो प्राप्ति हुँदैन। ब्रह्मनिष्ठा भनेको के हो? आफूलाई ब्रह्म मानिसकेपछि ब्रह्म कस्तो हो? ब्रह्म अकर्ता हो, ब्रह्म अभोक्ता हो, अप्रमाता हो। ब्रह्मकर्ता भोक्ता प्रमाता होइन। तपाईँलाई कसैले आएर बेसकन गाली गर्यो, चोर दोष लगायो, गाली गर्यो, नराम्रो वचनहरू भन्यो, अब तपाईँलाई दुःख लाग्ने स्वाभाविकै हो। मलाई बिना काममा यसले चोर दोष लगायो, बिना काममा मलाई गाली गर्यो भनेर तपाईँलाई दुःख लाग्छ। दुःख लाग्नु स्वाभाविकै हो नि। अब यही विचार गर्नुहोस् त, अब दुःख सुख दुःख कसको धर्म हो? विचार खोइ गरे। वेदान्त अत्यन्त गाह्रो छ, याद गर्नुहोस्। सजिलोमा अत्यन्त सजिलो छ र गाह्रोमा अत्यन्त गाह्रो छ। सुख दुःख कसलाई? अरूले गाली गर्यो, तपाईँलाई दुःख लाग्यो। सुख दुःख कसको धर्म हो भने मनको धर्म हो। मनमा आयो, उनीहरूले गाली गरे सुनेर तपाईँलाई दुःख लाग्यो, त्यो दुःख कहाँ आएको रहेछ? मनमा आएको हो। तपाईँले आफूलाई अनुभव गर्नुभएको थियो नि त। त्यसले त्यो व्यक्तिले भन्दाखेरि दुःख तपाईँलाई भएको थियो, मलाई दुःख लागेको छ भनेर भन्नुहुन्थ्यो। भनेपछि तपाईँले त्यतिखेर आफूले के मान्नुभएको रहेछ भन्दाखेरि स्व शरीर मान्नुभएको रहेछ, मन भनेर। मन भनेर माने हुनाले मनोमय कोषमा बस्नु भएको रहेछ। तपाईँ मनोमय कोषमा बसेर मनलाई नै आफू मानेर, त्यही संसारलाई नै आफू मानेर मनमा आएको दुःखलाई मलाई भएको दुःख भनेर मानिरहनु भएको छ अर्काले भन्दाखेरि भने तपाईँ कसरी माथि पुग्नु भएको त पुग्नु भएको रहेछ त? माथि नै पुगेर रहन्छ, केवल मनोमय कोषमा छ। तेस्रो कोषमा आयो, अझ दुईटा कोष त अझ बाँकी नै छन्, विज्ञानमय कोष आनन्दमय कोष त अझ बाँकी नै छ। मनोमय कोषमा बसेको छ। हेर्नुहोस् त कसरी हामीलाई झुक्क्याइरहन्छ। हो, वेदान्त विचार भनेको त्यही हो कि वेदान्त भनेकै विचार मार्ग हो। यदि विचार गर्न सकेन, प्रत्येक पद पदमा पाइला पाइलामा यदि वेदान्तको विचार गर्न सकेन भने यो संसारका सुख र दुःखले हामीलाई खर्लप्प ढालिदिन्छ। अब कहिले सुख आउँदाखेरि हामी फुरुङ्ग पर्छौँ, आनन्द लाग्छ, खुसी लाग्छ। दुःख आउँदाखेरि अत्यन्त कष्ट हुन्छ, हामीलाई दुःखी हुन्छौँ हामी, रौने रुने कराउने आदि सारा गर्न थाल्दछौँ। यो सुख र दुःख दुइटै हुँदाखेरि तपाईँ हामी मनोमय कोषमा हुन्छौँ। त्योभन्दा माथि उठ्नै सकेका छैन। आत्मा मान्ने त कता हो कता हो, किनकि सुख र दुःख मनको धर्म भनी तपाईँलाई थाहा छ। जन्म र मृत्यु शरीरको धर्म हो, भोक र प्यास प्राणको धर्म हो, सुख र दुःख मनको धर्म हो। तपाईँको त होइन, तपाईँ त आत्मा हो, तपाईँ त ब्रह्म हो, उसको धर्म नै छैन। धर्मी पनि होइन, धर्मी पनि होइन। धर्म जोसँग धर्म हुन्छ त्यो धर्मी हुन्छ, छैन उसमा धर्म। यसैले यो शरीरबाट नछुटिकन हामीलाई सुख छैन, अरू केही उपाय नै छैन। यसरी तादात्म्य ध्यास भइरहेको छ कि अर्काले गाली गऱ्यो भनेदेखि दुःख लाग्नु स्वाभाविकै बन्न आयो कि आएन त? आफूलाई आत्मा मानेर रहेछ कि रहेछ त? आत्माको अर्थ आफू, म त आफूलाई के मानेर रहेछ भन्दाखेरि त्यही मनोमय कोषमा बसेको हुनाले मनलाई नै आफू माने हुनाले मनलाई आफू मानिसकेपछि अर्कोले भनेको दिएको कुरा चाहे राम्रो अनुकूल वस्तु भयो भने सुख लाग्छ, प्रतिकूल भयो भने दुःख लाग्छ। अर्काले दिएको गाली प्रतिकूल भयो, प्रतिकूल भएको हुनाले दुःख लाग्छ तपाईँलाई, दुःखी हुनुहुन्छ। दुःखी हुनुको अर्थ तपाईँ मनमा हुनुहुन्छ, तपाईँ आत्मा भएर स्वीकार गर्नुभएकै छैन। मुखले चाहिँ म आत्मा भन्दै हिँड्छौँ, म ब्रह्म हुँ भनेर भन्दै हिँड्छौँ, तर बस्ने बेला चाहिँ मनोमय कोषमा बसिरहन्छौँ। सुख दुःख आउँदाखेरि मनोमय कोषमा आउने, मनमा आउने हो। तपाईँ सबैलाई थाहा छ सुख दुःख मनको धर्म हो। त्यो सुख र दुःख आउँदाखेरि हामी कहिले आत्तिने र कहिले मात्तिने हुन्छौँ। आत्तिने र मात्तिनु हुँदैन भनेर भनिन्छ शास्त्रमा। हेर्नुहोस्, सुख र दुःख मनको धर्म हो। यसैले यो अहङ्कार आदिमा म भन्ने बुद्धि जो भइरहेको छ यसलाई हामीले छोडिहाल्नुपर्दछ। अहमको अर्थ कुनै एउटा अनित्य वस्तुलाई, अनात्मा वस्तुहरूलाई, क्षणिक वस्तुहरूलाई, सधैँ नरहने आउने जानेवाला वस्तुलाई भनिन्छ। त्यसैमा म भन्ने बुद्धि भइदिन्छ। कहिले शरीरलाई, थुरो शरीरलाई लिएर भनिन्छ, कहिले सूक्ष्म शरीरलाई लिएर भनिन्छ, मन आदिलाई लिएर। यसरी यो अहङ्कारबाट हट्नको लागि त्यतातिर ध्यान नदिकन, त्यतातिर वास्ता नगरिकन, त्यसलाई वास्तै नगरिकन आफू आत्मस्वरूप हो, आत्मा ब्रह्म नै हो। ब्रह्म भनेको मै हुँ, म र ब्रह्ममा कुनै भिन्नता छैन, सर्वत्र व्याप्त म छु। म ब्रह्मरूपी अधिष्ठानमा सारा द्वैत पदार्थहरू डोरीमा सर्प देखा परे देखिरहेका छन्। सर्प मात्र होइन, जलधारा, भूछिद्र, बलिवर्धमूत्र, दण्ड, माला आदि छवटा चिजहरू देखिन्छ। डोरीमा छवटा चिजहरू देखिन्छ। शङ्कराचार्य भन्नुहुन्छ कि डोरीमा अध्यासले गर्दाखेरि छवटा चिजहरू देखिन्छ भ्रमले गर्दाखेरि, तर ती देखेका छवटा चिजहरू होइन त्यो। त्यहाँ त डोरी छ, ती छ चिजदेखि अलग वस्तु रहेको छ, डोरी छ। त्यसै गरी ब्रह्ममा सम्पूर्ण चराचर जगत देखा परेको छ। पृथ्वी देखिन्छ, जल देखिन्छ, तेज देखिन्छ, वायु देखिन्छ, आकाश देखिन्छ, पञ्चमहाभूतका कार्यहरू सारा वस्तुहरू देखा पर्दछन्। कहाँ देखा पर्छन्? ब्रह्ममा देखा पर्दछन्। त ब्रह्ममा सारा वस्तुहरू छैनन्।
ब्रह्ममा यी सारा वस्तुहरू द्वैत प्रपञ्चहरू केही पनि छैन। त्यही ब्रह्म, त्यही अधिष्ठान, त्यही ब्रह्ममा नै सारा वस्तुहरू देखिन्छ। डोरीमा छवटा चिजहरू छैनन्। डोरीमा सर्प, जलधारा, भूछिद्र, दण्ड, माला आदि, बलिवर्द मुद्रा आदि छवटा चिजहरू डोरीमा छ त भने छैन। डोरीमा छवटा चिज नहुँदा नहुँदै पनि छवटा चिजहरू देख्छन् मान्छेहरूले। डोरी ती छ चिजदेखि भिन्दै वस्तु हो, ती छवटा चिज हुनै सक्दैनन्। त्यसै गरी ब्रह्ममा कुनै पनि वस्तु छैन। किन छैन भन्दाखेरि ब्रह्म असङ्ग भएको हुनाले ब्रह्ममा केही वस्तु पनि टाँसिँदैन। जगत भन्ने वस्तु ब्रह्ममा छैन। त कहाँ छ त त्यसो भए यो जगत? सबैतिर ब्रह्म व्यापक छ। व्यापक भएपछि यो जगत देखिए त जहाँ देखिए नि ब्रह्ममै देखिया त हो नि, ब्रह्ममा नभएर कहाँ हुन्छ त भन्दाखेरि ब्रह्ममा बिल्कुलै छैन, कुनै पनि वस्तु छैन। ब्रह्म त असङ्ग वस्तु हो, केही पनि छैन त्यहाँ। सत्सङ्ग हुनै सक्दैन कहिले पनि, केही पनि अट्दैन त्यहाँ। त्यो त ब्रह्ममा भ्रमले देखा पर्या हो। डोरीमा सर्प, जलधारा आदि भ्रमले देखा पर्या हो, त्यहाँ भएर देखा पर्या होइन। जसरी त्यसै गरी ब्रह्ममा जगत देख्दाखेरि पनि भ्रमले गर्दा देखा परेको हो, ब्रह्ममा जगत छैन। अब सिद्धान्त स्थापित भयो के भन्दाखेरि जुन वस्तु जहाँ छैन त्यही वस्तु त्यहीँ देखिन्छ भने जहाँ छैन त्यहाँ देखिन्छ, याद गर्नु है, नभएको ठाउँमा देखिन्छ भने त्यो देखेको वस्तु मिथ्या हुन्छ। त्यो सिद्धान्त हो। जुन वस्तु भनेको सम्पूर्ण चराचर जगत जहाँ छैन भनेको ब्रह्ममा छैन, सम्पूर्ण चराचर जगत ब्रह्ममा छैन, त्यो वस्तु भनेको त्यही संसार कहाँ देखियो भने त्यही ब्रह्ममा देखियो, जहाँ छैन त्यहीँ देखियो, ब्रह्ममा जगत छैन त्यहीँ देखियो भने त्यो देखिएको संसार के हुन्छ? मिथ्या हुन्छ। दृष्टान्त त्यही डोरीको सर्प हो, त्यही डोरीको सर्प हो। जुन वस्तु भनेको ती छवटा वस्तुहरू डोरीमा देखेका छवटा अध्यासले गर्दा देखेका छवटा वस्तुहरू, सर्प, जलधारा, भूछिद्र आदि छवटा वस्तुहरू, जुन वस्तु भनेको जहाँ छैनको अर्थ डोरीमा छैनन्, डोरीमा छैनन्, तर त्यही डोरीमा देखियो भने, त्यो डोरीमा देखियो भने जहाँ छैन त्यहाँ देखियो भने त्यो देखिएका सबै छवैवटा वस्तुहरू मिथ्या हुन्, कुनै पनि सत्य होइनन्, मिथ्या हुन्, देखेका मात्रै छन्, भएका होइनन्। त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि ब्रह्ममा छैन। ब्रह्ममा नहुँदा नहुँदै त्यही ब्रह्ममा पनि यदि देखियो भने, ब्रह्म त व्यापक वस्तु हो, सबैतिर ब्रह्म व्याप्त भएर रहेको छ, भएको हुनाले त्यहाँ ब्रह्म बाहेक केही पनि छैन। तर के देखियो? ब्रह्ममा जगत देखियो भने, जगत देख्यौँ नि हामीले, सारा द्वैत प्रपञ्च जगत देखियो, देखिया हुनाले जहाँ छैन त्यहीँ देखिएको हुनाले त्यो देखिएको जगत के हो? मिथ्या हो। सारा प्रपञ्चहरू मिथ्या हुन्। त्यसैले प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्, सारा दृश्य प्रपञ्चहरू के हुन् भन्दाखेरि देखिएका हुनाले मिथ्या हुने सबै, दृश्यत्वात् देखिया हुनाले मिथ्या हुन्, जडत्वात् जड भएका हुनाले, परिच्छिन्नत्वात् परिच्छिन्न भएका हुनाले यी वस्तुहरू छैनन्। त्यसैले जुन वस्तु भनेको त्यही सारा द्वैत प्रपञ्चहरू म आफू ब्रह्ममा छैन। उहापोह विचक्षण, तपाईँले देखेको संसार आत्मारूपी अधिष्ठानमा कल्पित भएर देखा परेको छ, भएर देखा परेको होइन, कल्पित भएर देखा परेको छ। डोरीमा सर्पजलधारा आदि भएर देखा परेको होइन, कल्पित भएर देखा परेको हो। त्यसै गरी ब्रह्ममा जगत पनि कल्पित भएर देखा परिरहेको छ। कल्पित वस्तुको सत्ता हुँदैन। सत्ता भनेको हुनुपना छैन त्यहाँ, कल्पित वस्तुको हुनुपना छैन, देखिनुपना मात्रै छ।
त्यसैले ब्रह्ममा देखा परेका जति पनि जगतहरू छ, जगतको सत्ता छैन, यो देखा परे मात्र हो, वस्तु चाहिँ छैन, जगत भन्ने वस्तु नै छैन। भ्रमले देखा परिरहेको छ, कल्पनाद्वारा देखा परेको छ। सारा वस्तुहरू काल्पनिक वस्तुहरू हुन्, यो मनको विजृम्भण हो, यो मनले चिताएको हुनाले देखा परेको हो। मनले नचिताए यो अहिले देखा पर्दैन। नयस्त विद्या मनसोतिरिक्ता मनोह्य विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। यो सारा द्वैत वस्तुहरू के हुन् भनेर भन्दाखेरि मनको कल्पना मात्र हुन्। मनले चिताए संसार छ, मनले नचिताए संसार छैन। जाग्रत वस्तु हुनुपर्छ भन्ने होइन, देखिनलाई देखिन वस्तु भइरहनु जरुरी छैन, नभए पनि देखिन्छ। मन चल्यो भने वस्तु नभए पनि देखिन्छ। दृष्टान्त के हो? तपाईँले देखेको सपना, तपाईँले देखेको सपनाका सारा वस्तुहरू केही पनि छैनन्, तपाईँको मनले कल्पना गरेको हो। राति सुत्ने बेलामा सुसुत्ने सुक्क निधनवाद के थियो सपनामा पुगिहाल्नुभयो। पुग्ने बित्तिकै सपनामा नाना किसिमका कुराहरू देखिन्छ, यहाँ विभिन्न पहाडहरू देखिन्छ, चन्द्र सूर्य देखिन्छन्, आकाश देखिन्छ, पञ्चमहाभूत देखिन्छ, सारा व्यवहार देखिन्छन्। ती वस्तु कुनै पनि छैनन् तर देखिन्छन्। कहाँबाट आयो भन्दाखेरि तपाईँको मनले खडा गरेको हो। मन नै जगतको रूपमा देखा परिरहेको छ। सपनावस्थामा तपाईँको मन नै स्वप्नको प्रपञ्चको रूपमा देखा परेको छ। बाहिरबाट आएको कुनै पनि वस्तु छैन त्यहाँ, केवल मनले कल्पना गरेको छ। मनको साम्राज्य हो यो सारा सपना के हो? मनको साम्राज्य हो। मन चञ्चल भएर चलनजेलसम्म त्यो रहिरहन्छ। मन शान्त भएपछि गर्ल्याम गुरुम ढल्छ, त्यो सिसाको घर फुटे झैँ केही पनि रहँदैन। त्यसै गरी त्यो निदाएर सपना देखेको मान्छेलाई यसो यसो हल्लाइदियो भने बिउजिन्छ। बिउजिने बित्तिकै अब उसको सपनामा देखेका सारा चिजहरू भताभुङ्ग भए एकैछिनमा। एक सेकेन्ड पनि लागेन, आधा सेकेन्ड पनि लाग्दैन। उसलाई यसो हलाउनु त्यो बिउजिन्छ, बिउजेपछि सपना हट्यो। सपना हट्ने बित्तिकै, सपना त मनको राज्य हो, त्यो सपना हट्ने बित्तिकै सारा द्वैत सपनाका द्वैत प्रपञ्चहरू सबै एकै नाश, एकै ताल सखाप भए, केही पनि बाँकी रहँदैन, केही बाँकी रहँदैन। त्यसै गरी अहिले हामी अनादि मायामा सुतेर सपना देखिरहेका छौँ, अनादि मायामा सुतेर सपना देखिरहेका छौँ। अनि सपनामा देखेर हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ म हुँ भनेर शरीरलाई देखिरहेका छौँ, अनि यी चाहिँ मेरा हुन् भनेर शरीरसँग सम्बन्धित इष्ट मित्रहरूलाई, दाजु दिदीहरूलाई, भाइ बहिनीहरूलाई, बाबाआमाहरूलाई, नातागोता, इष्टमित्र सबैलाई यी मेरा हुन् भनेर भनिरहेका छौँ। शरीरलाई म र शरीरसँग सम्बन्धितलाई मेरा भनेर सपना देखिरहेका छौँ। वास्तवमा यी कुनै पनि म पनि होइन र मेरा पनि होइनन्। त्यो जम्मै के हो? मनको कल्पना, मनको विजृम्भण मात्र हो, मन सिवाय केही पनि छैन। त्यसै गरी जागतका पदार्थहरू पनि मनद्वारा नै खडा भएको छ, मनले नै देखाइरहेको छ। मन यदि चलेन भनेदेखि यी वस्तुहरू कुनै पनि देखिनमा आउँदैनन्। सबैतिर एउटै ब्रह्म मात्र भएको आफू हो भन्ने यस्तो निश्चय गरेर सबैतिर व्याप्त भएको ईश्वर त्यो ब्रह्म मेरो अन्तःकरणमा प्रवेश गरेको छ। यसैलाई आत्मा भनियो। त्यही आत्मा म हुँ। म आत्मा र ब्रह्ममा कुनै पनि भेद छैन। जो आत्मा हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही आत्मा म हुँ भनेर निश्चय गरिसकेपछि द्वैत कहाँ रह्यो? अब सबैतिर ब्रह्मै ब्रह्म मात्र छ, बाहिर पनि ब्रह्मै ब्रह्म मात्र छ, भित्र पनि ब्रह्मै ब्रह्म मात्र छ। स्वयं प्रकाश स्वरूप भएको ब्रह्म हो, जहाँ पनि छ यो, जताततै छ यो प्रकाश स्वरूप हो, सारालाई प्रकाशित गरिरहेको छ। किम ज्योतिस्तव भानुमानहनिमे रात्रौ प्रदीपादिकं स्यादेवं रविदीप दर्शन विधौ किम ज्योतिराख्याहि मे। चक्षु तस्य निमीलनादि समये किम धीर्धियो दर्शने किम तत्राहमतो भवान् परमकं ज्योति तदस्मि प्रभो। अन्तर्ज्योति बहिर्ज्योति प्रत्यक ज्योति परात्पर, बाहिर पनि ज्योति, ज्योति स्वरूप प्रकाश स्वरूप जताततै रहिरहेको छ। भित्र पनि ज्योति स्वरूपमै हो, प्रकाश स्वरूपमै हो।
भित्र पनि बाहिर पनि ज्योति स्वरूप, बाहिर भित्र पनि ज्योति स्वरूप। प्रत्येक ज्योति आफै ज्योति हो, अर्को होइन। फेरि आत्मा पनि यो ज्योति स्वरूप नै हो। यो प्रत्येक ज्योति परात्पर ज्योति ज्योति स्वयं ज्योति। बाहिरको ज्योति र भित्रको ज्योतिको के ज्योति हो भन्दाखेरि स्वयं हो, आफै हो। बाहिर देखेको ज्योति प्रकाश पनि त्यही ब्रह्मतत्व हो र भित्र देखेको ज्योति प्रकाश पनि स्वयं प्रकाश ब्रह्मतत्व नै हो। दुईटै ज्योति एकै हो नि। ज्योति ज्योति स्वयं ज्योति, आफू पनि त्यही ज्योति हो, ज्योति स्वरूप हो, प्रकाश स्वरूप हो, अस्तित्व हो। ज्योतिको अर्थ उज्यालो होइन, प्रकाश होइन, छु भन्ने होस हो, अस्तित्व हो, अस्तित्वको बोध हो यो। ज्योति ज्योति स्वयं ज्योति आत्मज्योति शिवोस्म्यहम। त्यो आत्मज्योति नै के हो? शिव हो। त्यो शिव तत्व नै के हो? ज्योति स्वरूप शिव तत्व नै म हो। ममा र शिवमा अब कुनै भिन्नता छैन। शिवभित्रको चैतन्य सत्ता पनि मेरै चेतन सत्ता हो र म भित्रको चेतन सत्ता पनि शिवजीकै चेतन सत्ता हो। शिवजी र ममा अब कुनै पनि भेद छैन, एउटै वस्तु चेतनको दृष्टिकोणले। शरीरका दृष्टिकोणले व्यवहारिक सत्तामा अलग अलग भए तापनि चेतनको दृष्टिले विचार गरेको खण्डमा जो शिव हो त्यही जीव हो, जो जीव हो त्यही शिव हो। जीव र शिवमा कुनै पनि भिन्नता छैन। नाम र रूपलाई हटाएदेखि जीव अहिले नै ब्रह्म भइहाल्दछ। जीवो ब्रह्मैव न पर, जीव त ब्रह्मकै रूप हो, अर्को होइन, भिन्न छैन। ब्रह्मभन्दा जीव भिन्न कहिले पनि छैन। ब्रह्मभन्दा जीव कहिल्यै भिन्न छैन, किनकि त्यो जीवभित्र रहेको जुन चेतन सत्ता चैतन्य सत्ता हो त्यो नै के हो? ब्रह्म हो। त्यही ब्रह्म म हुँ भनेर निश्चय गरिहाल्नु पर्छ। जसले यसरी आफूलाई ब्रह्म भनेर निश्चय गर्छ, निश्चय गर्ने बित्तिकै अहङ्कार चकनाचुर भयो, अहङ्कार छैन। अब शरीरमा, मनमा, थुल शरीर, स्थूल शरीर आदि कुनैमा पनि म भन्ने बुद्धि छैन। अब शरीर आदिमा म अहम म भन्ने बुद्धि नभएको हुनाले अहङ्कार छैन, अहङ्कार नाश भयो। अहङ्कार कहाँ गयो त भन्दाखेरि अहमको आकार बनेको छैन, अब ऊ त आत्मस्वरूपमा स्थित भएको छ। आत्मस्वरूपमा अब आत्माको अनुभव भइरहेको छ, अखण्ड आनन्दको त्यो प्रकाश स्वरूपको ज्योति स्वरूपको आफूलाई अनुभव भइरहन्छ। त्यो आनन्द स्वरूप त्यो ब्रह्मलाई हामीले अनुभव गरेर त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ र प्राप्त गर्नु पनि पर्छ। यही मानव जीवनको एक मात्र लक्ष्य पनि हो। यसैले हामीले त्यो ब्रह्मलाई जसरी भए पनि, जे गरेर भए पनि, शास्त्रले त यसो पनि भन्छ कि दाँतले दाँतलाई टोकेर हुन्छ कि हातले हातलाई थिचेर हुन्छ कि, यसलाई जसरी पनि जानिहाल्नुपर्छ। यसै जन्ममा जानुपर्छ। यसै जन्ममा जानेन भने फेरि हानि हुन्छ, हामीलाई ठुलो हानि हुन्छ। इह चेद वेदी दश सत्यमस्ति न चेदिहा वेदिन महते विनष्टि भूतेषु भूतेषु विचित्य धीराः एतस्मान् लोका। शास्त्र के भन्छ भन्दाखेरि यसै जन्ममा प्राप्त गरिहाल है, यसै जन्ममा प्राप्त गर्यो भनेदेखि अहिले तिमीलाई मौका मिलेको छ, मानव चोला मिलेको छ, ब्रह्मतत्व साक्षात्कार गर्न सक्ने क्षमता भएको अन्तःकरण मिलेको छ, गुरु मिलेको छ, शास्त्र मिलेको छ, सारा देश काल पछि सबै मिलेको छ। यसैमा अलिकति प्रयास गर्यो भने ब्रह्मलाई हामीले सजिलै अनुभव गर्न सक्छौँ, त्यही ब्रह्मसत्तामा स्थित भएर रहन सक्दछौँ भनेर आफूलाई अहङ्कार नाश गरेर ब्रह्ममा स्थित भएर अहङ्कार नाश गरिहाल्नुपर्छ भन्ने सन्देश थियो आजको। यसैमा समय भएको हुनाले आज यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।